नमस्कार, म प्रज्वल छेत्री। यो चाहिँ हो कालेबुङको मोटर स्ट्यान्ड। यो मोटर स्ट्यान्डमा धेरै अगाडिदेखि पनि यहाँनिर कार पार्किङ बनाउने योजनाहरूको कुरा चल्दै आइरहेको थियो। अहिले फेरि आएर एकचोटि बङ्गाल सरकारले यस ठाउँमा मल्टी स्टोरेज कार पार्किङ बनाउने योजना बनाएको छ। जुन कुरा आज पश्चिम बङ्गालको लेजिस्लेटिभ एसेम्ब्लीका स्ट्यान्डिङ कमिटीका ट्रान्सपोर्टका सदस्यहरू लगभग 5 जना विधायकको टोली, चेयरम्यान आदि आएर कालेबुङको यस ठाउँमा भ्रमण गरेका छन्। भ्रमण गरिसकिसकेपछि यहाँको पत्रकारहरूसित उनीहरूले कुराकानी गरेका छन्। उनीहरूले यसबारेमा यहाँको चालक सङ्गठनहरूसित बैठक गरेका छन्, आरटिओहरूसित बैठक गरेका छन्। बैठक गरिसकेपछि उनीहरूले थाहा पाए कि यहाँ ठाउँमा एकदमै अव्यवस्थित रूपमा यो ट्राफिक व्यवस्थापन एकदमै अव्यवस्थित छ भन्ने कुरा उनीहरूले आफै बताएका छन्। मुख्य गरी यस ठाउँमा मल्टिलेभल कार पार्किङ बनाउने सरकारको योजना छ। उनीहरूले त्यसका लागि भोलि डिएम अनि नगरपालिकासित पनि बैठक गर्ने उनीहरूले बताएका छन्। महत्त्वपूर्ण कुरा तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। योभन्दा अगाडि पनि झन्डै 2022तिर विशेष गरी नगरपालिकाले यस ठाउँमा कार प्लाजा बनाउने एउटा तय गरेको थियो। त्यसको लागि सोइल टेस्टिङ भएको रिपोर्टहरू पनि हामीले त्यति बेला नै गरेका थियौँ, सोइल टेस्टिङहरू भएको थियो। तर यो ठाउँमा कार पार्किङ बनाउने जुन योजना थियो त्यसको यो यहाँका नागरिकहरूले विरोध गरेका थिए। यो कार पार्किङ अलग्गै ठाउँमा हुनुपर्छ, सहरदेखि अलिकति टाढा हुनुपर्छ भन्ने उनीहरूको माग थियो। अनि यो ठाउँको गरिमालाई यत्तिकै राख्नुपर्छ, प्राइभेट जुन सेक्टर छ उनीहरूलाई दिएर यो बनाउनु हुँदैन भन्ने विरोधको पछि यो काम भएन। तर अहिले आएर यो ठाउँमा मल्टी स्टोरेज कार पार्किङ बनाउन सरकार, पश्चिम बङ्गाल सरकार आफै आग्रही भइरहेको, जिल्ला प्रशासन आफै आग्रही भइरहेको हामीले देखिरहेका छौँ। तपाईँहरूलाई फेरि जानकारी गराउन चाहन्छौँ कि योभन्दा अगाडि नै नोभेल्टीमा पनि जिटिएद्वारा एउटा कार पार्किङको परियोजनाको काम भइरहेको छ, तर लगभग 14-15 वर्ष बितिसक्दा पनि त्यो योजना पुरा अहिलेसम्म हुन सकेको छैन, त्यो त्यत्तिकै थातीमा छ। अनि यो पार्किङ बनाउने सम्बन्धमा जुन कमिटीका सदस्यहरू आएका थिए उनीहरूले पत्रकारहरूलाई के भने, आरटिओले के भनेका छन् त्यो पनि हामी देखाउँदैछौँ।
यो चाहिँ मेनली हाम्रो जुन चाहिँ पार्किङको समस्या छ कालिम्पोङको, त्यो बारेमा चाहिँ आज चर्चा भएको छ। यहाँ हामीसित यहाँको जो हाम्रो लोकलहरू हुनुहुन्थ्यो, हाम्रो चालक महासङ्घहरू, हाम्रो यो लोकल युनियनहरू छ, उहाँहरू पनि यहाँनिर आउनुभएको थियो र उहाँहरूको समस्याहरू हाम्रो ट्रान्सपोर्ट डिपार्टमेन्टबाट आउनुभएको जो स्ट्यान्डिङ कमिटीको मेम्बरहरू हुनुहुन्छ उहाँहरूले सुन्नुभएको छ। सुनेर चाहिँ अब भोलि फेरि हाम्रो यही चिजहरू ल्याएर चाहिँ हाम्रो एउटा मिटिङ हुनेछ, एडमिनिस्ट्रेटिभ मिटिङ। त्यो मिटिङमा चाहिँ फेरि यो सबै विस्तारित रूपमा हामी आलोचना गरेर त्यसको बादमा के हुने कुरा, अनि हाम्रो जुन चाहिँ यहाँनिर मेन जो छ, हामीले यो यहाँनिर पार्किङ बनाउने त धेरै अगाडिदेखि हामीले सोचिरहेका छौँ। यहाँनिर मल्टिलेभल पार्किङ बनाउनेवाला छौँ। यही जग्गामा, यही मोटर स्ट्यान्डलाई मल्टिलेभल पार्किङ बनाउने, जहाँ चाहिँ हाम्रो एनबिएसटिसीको bus stand, private bus stand plus हाम्रो लोकल ट्याक्सीहरूको र हाम्रो जुन चाहिँ हाम्रो यो यहाँदेखि सिलगढी जाने, यहाँ गान्तोक जाने त्यो ट्याक्सी एसोसिएसनहरूलाई पनि हामीले जग्गा दिने एउटा प्रस्ताव राखेर चाहिँ एउटा डिपिआर भन्छ त्यसलाई, त्यो डिपिआर प्रिपेयर गर्नुको लागि चाहिँ हामीले पिडब्ल्युडीलाई पनि भनिसकेको छौँ। तर अब यो जबसम्म यो वेस्ट हाम्रो स्ट्यान्डिङ कमिटीहरूबाट एसेम्ब्लीमा यो जबसम्म पास हुँदैन तबसम्म यसको लागि हामी अगाडि बढ्न सक्दैनौँ। र उहाँहरू आउनुभएको छ र अनि हामी आशावादी छौँ कि उहाँहरूको कुरा हाम्रो लेजिस्लेटिभ एसेम्ब्लीतिर राखेर, संसदमा राखेर चाहिँ फ्युचरमा यहाँनिर एउटा राम्रो समाधान हुन्छ भनेर हामी त्यही आशा गर्छौँ।
देखिए, हमारा स्टैंडिंग कमेटी ट्रांसपोर्ट का वो हर जगह जा रहा है, प्रॉब्लम कोई है या उसको ठीक ठाक चल रहा है कि नहीं। ये आप अभी जो हुआ इधर आके देख रहा है, मोस्ट अनऑर्गेनाइज जो इसमें सब चल रहा है, टैक्सी, उसके बाद बस, सब unorganised, systematically they are not running. ये प्रॉब्लम है कि हम लोग डिस्कशन किए, कल डीएम के साथ बैठेंगे। और एक तो जो बड़ा बात है, पहले हम लोग दूसरा डिस्ट्रिक्ट में भी ऐसे होता, सब बैठता, ऑल सेक्टर बैठ के डीएम के साथ मीटिंग करके कि क्या क्या प्रॉब्लम है पता चलता। और डीएम का पता कैसे चलेगा अगर नहीं बैठेगा तो। अभी फिलहाल ये लोग ऐसा सिस्टम नहीं है। ये सिस्टम कराने के लिए कल डीएम को हम लोग बोलेंगे। हम लोग चाहते हैं कि सिस्टमेटिकली ट्रांसपोर्ट सिस्टम, पब्लिक सर्विस जो हो रहा है, पब्लिक सर्विस सिस्टमेटिकली टाइम पर मिले, ये चीज़ हम लोग चाहते हैं। इसीलिए आज आए हैं। क्या क्या प्रॉब्लम है, क्या है, इतना डिजर्प्शन कहते काहे हो रहा है, ये हम लोग को जानने के लिए ये आज थोड़ा आया। और एसोसिएसन यूनियन जो है, ये लोग आके हम लोग के साथ बैठा, ये लोग का क्या क्या प्रॉब्लम है हमको बताया। हम लोग को प्रॉब्लम सॉल्व करने के लिए कल की कोशिश करेंगे डीएम के साथ बैठ के।
जो प्रपोजल इधर से लेके जा रहा है हम, ये सब लेके कल डिस्कशन करके ये सॉर्ट आउट करने का हम लोग कोशिश करेंगे। प्लेस का स्पेस का पार्किंग स्पेस का समस्या है।
मानी पार्किंग
इसमें अगर हम लोग वहाँ 2 स्टोरी 3 स्टोरी करें पार्किंग के लिए, ये चीज़ प्रपोजल हम लोग को लेके हमारे ट्रांसपोर्ट डिपार्टमेंट से डिमांड रहेगा कि हम लोग इधर ऐसा होने से प्रॉब्लम सॉल्व होता, तो ये फंड भी गवर्नमेंट का तरफ से आएगा। ये करना है ये चीज़ हम लोग, मगर ये ज़मीन किसका है ये पहले तो पता करना है। ये लोग बोला कॉर्पोरेशन का है, म्यूनसिपालिटी का है तो ये कि हम लोग को देगा पहले। हम लोग ऐसा कि दूसरे जगह किसी का जगह एजेंसी को नहीं फंड करके बिल्डिंग कर सकता, हम लोग को नाम पर जब आएगा तब ये सब समस्या को हम लोग सॉर्ट आउट करेंगे, समझेंगे म्यूनसिपालिटी राजी है कि नहीं कि हम लोग को ट्रांसपोर्ट के लिए देने के लिए। एक डिपार्टमेंट लेगा, प्रॉपर्टी डिपार्टमेंट लेके उसके ऊपर अपना फंड देके ये सब प्रॉब्लम सॉल्व करने का काम करेगा।
स्टार पार्किंग प्लाजा की बात हो रहे थे पहले, म्यूनिसिपैलिटी हम लोग को एक बार बोला था, इसका ऊपर में कोई आप लोग अगर जानकारी है?
नहीं, तो कल मीटिंग के बाद ही, कल मीटिंग के बाद पता चलेगा।
हम लोग आज ही आया है, उसको जाने का कोई मौका भी नहीं मिला। कल ही सब पता चलेगा क्या क्या, मगर ये तो है एकदम सिस्टमेटिकल नहीं हो रहा है, सब परेशान है, जो चला रहा है वो लोग भी परेशान है, जो पैसेंजर उसके लिए तो परेशानी है। ये सब सिस्टमेटिकल होने से पैसेंजर की परेशानी कम होगा और ये लोग का बिजनेस स्मूथली चलेगा।